दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईहरुलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हामी छौँ धरानको मुटु भानुचोकको घण्टाघरभित्रको चाहिँ एउटा यो स्तम्भ छेउमा छौँ हामी, हैन। हाम्रो अगाडि हुनुहुन्छ पञ्चकन्या माविका शिक्षक अभिभावक सङ्घका अध्यक्ष लीलाबहादुर बुढाथोकीज्यू। सर नमस्कार। हजुर
नमस्कार, धन्यवाद।
अब यो पछिल्लो समयमा तपाईको पञ्चकन्या स्कुलको यो एउटा चाहिँ अख्तियार आएर निकै भ्रष्टाचार भन्ने कुरो चाहिँ त्यहाँनिर मिडियामा यत्र त्यत्र छरिएका थिए, हैन। तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष र केही अस्ति हामीले एउटा सूचना पाएको थियौँ कि तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएर पञ्चकन्या माविका व्यवस्थापन समिति सञ्चालक समितिको अध्यक्षलाई बैठक बोलाउनु भन्ने चाहिँ एउटा चाहिँ पत्र काट्नु भएको थियो अरे। त्यो पत्रको के भयो, बैठक बस्नुभयो भएन, त्यसका चाहिँ निर्णयहरू के भए, अहिले पञ्चकन्याको पछिल्लो अवस्था के छ, अनुगमन सक्यो सकेन, अख्तियारले के हेरेर सक्यो सकेन, अख्तियारको काम कारबाही के छ त सर?
एकदम गम्भीर प्रश्न उठाउनु भएको छ तपाईँले। र हो, तपाईँहरूलाई जुन सूचना जसले गर्यो, जुन सूचना तपाईँहरूले पाउनुभयो अरै होइन, यथार्थ विषय हो। मैले अस्ति 2081 सालको यो असोज महिनाको 7 गते मैले 5 दिनभित्र चाहिँ संयुक्त बैठक बोलाउनु भनेर चाहिँ पत्र काटेको थिएँ। मैले शिक्षक अभिभावक सङ्घको तर्फबाट स्कुल व्यवस्थापन समिति, प्र र चाहिँ शिक्षक प्रतिनिधि, पूर्व विद्यार्थी, सरोकारवाला व्यक्तिहरू लगायत सम्पूर्ण त्यहाँ रहेका शिक्षक, कर्मचारी र सरोकारवाला व्यक्तिहरूलाई बोलाइयोस् भनेर मैले चाहिँ पत्र काटेको थिएँ। पत्र काटिसकेपछि उहाँहरूले अस्ति 10 गते मिटिङ चाहिँ आह्वान गर्नुभएको थियो। मैले पत्र काटिसकेपछि 10 गते आह्वान गर्दाखेरि यो विषयमा चाहिँ मलाई अलिक असन्तुष्टि छ मेरो र चित्त पनि मलाई बुझेको छैन। 10 गते मिटिङ बोलाइसकेपछि म पनि गएँ, मलाई पनि पत्र उहाँहरूले पठाउनु भएको थियो र पञ्चकन्याको पत्र आइसकेपछि 10 गतेको मिटिङमा चाहिँ त्यहाँ चाहिँ विशेष गरी आर्थिक सम्बन्धी, शैक्षिक सम्बन्धी र विभिन्न विषयमा चाहिँ छलफल गर्नको लागि भनेर म गएँ। त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ के गरिएको रहेछ भनेदेखि शिक्षक अभिभावक सङ्घका केही सदस्यहरू हुनुहुन्न रहेछ, बाहिर हुनुहुँदो रहेछ, ठिकै छ। तर स्कुल व्यवस्थापन समितिको अध्यक्ष सुभाष बर्देवाज्यूले चाहिँ हाम्रो यो शिक्षक स्कुल व्यवस्थापन समितिभित्रको सदस्यहरूलाई पत्र नकाट्नु, म चाहिँ बाहिर हुन्छु, बाहिर जान्छु, अरूलाई पत्र काट्नु, अरूलाई बोलाउनु, स्कुल व्यवस्थापन समितिको चाहिँ कसैलाई पत्र नकाट्नु भएर उहाँ बाहिर जानुभएको रहेछ। एउटा कुरो के छ भनेदेखि मैले बुझ्न नसकेको विषय र मैले अहिलेसम्म निर्णय गर्न नसकेको विषय र श्री पञ्चकन्या माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँ म र मलाई अहिले बाटोघाटोमा हिँड्दै गर्दाखेरि पनि दसैँ खर्च के कति तपाईँले पाउनु भएको छ, दसैँ खर्च पाए बापत केही हामीलाई पनि चिसो तातोहरू खुवाउनुपर्छ भनेर मलाई पनि प्रश्न आउन थालेको छ बाटोघाटो हिँड्दै गर्दाखेरि पनि। तर भ्रष्टाचार के कारणले भयो, भ्रष्टाचार किन भयो र कसरी भयो त्यो विषयमा चाहिँ, र भ्रष्टाचार भएन भनेदेखि चाहिँ तपाईँको अख्तियार किन आयो र चाहिँ लेखाले धरान उपमहानगरपालिकाको लेखाले चाहिँ किन चाहिँ 3,92,000 रुपियाँ किन पैसा तिराउनु भयो? एउटा कुरो के हो भनेदेखि यी विषय विविध विषयहरूमा छलफल गर्नको लागि बैठक बोलाउँदाखेरि स्कुल व्यवस्थापन समितिको अध्यक्षले नै स्कुल व्यवस्थापन समितिका सदस्यहरूलाई चाहिँ नबोलाउनु भनेर चाहिँ भनेको छ। अध्यक्षको यो चाहिँ आग्रह हो, अध्यक्षको चाहिँ यो चाहिँ निर्देशन हो भनेर श्री पञ्चकन्या माध्यमिक विद्यालयका प्रह खेमचन्द्र सुवेदीज्यूले जानकारी गराउनु भयो हामीलाई। जानकारी गराइसकेपछि मैले के भने आज कुनै पनि बैठक हुँदैन, आज कुनै पनि निर्णय हुँदैन, आजको बैठक बहिष्कार र आउँदा दिनमा संयुक्त बैठक कहिले बोलाउनुहुन्छ, संयुक्त बैठक बोलाएर मलाई सूचना गराउनुहोस्, जानकारी गराउनुहोस्, म त्यो बैठकमा आउँछु। यदि तपाईँहरूले बैठक बोलाउनु हुन्न भनेदेखि हामीले बैठक बोलाउन सक्यौँ भन्नुहोस्, म बैठक बोलाउँछु भनेर बैठक बहिष्कार गरेर म हिँडेको।
भनेपछि यो के हो तपाईँहरूको म कुटे जस्तो गर्छु त रोए जस्तो गर्छु भन्ने कुरो आयो कि क्या हो यहाँ?
होइन, त्यो होइन, त्यो होइन। म अहिलेसम्म
तपाईँलाई जनताले होइन, तपाईँलाई जनताले चिसो तातो खुवाउनुहोस् हामीलाई भन्नुको कारण के हो त यो?
त्यही र त म
तपाईँले गोजी तातो बनाउनु भएको हो?
होइन, एउटा कुरो के छ भनेदेखि पञ्चकन्या महावीले जुन खालको व्यवहार गर्यो त्यो खालको प्रहार म भाटौँ पनि आयो। जुन खालको व्यवहार गर्यो त्यो प्रहार म भाटौँ आएको हो। तर पञ्चकन्या महावीको हकमा यदि संयुक्त बैठक बोलाइएन भनेदेखि रेलवे चोकमै पत्रकार सम्मेलन गर्नको लागि म अगाडि बढ्नेछु र त्यो विषयमा गहन तरिकाले अगाडि बढ्नेछु। त्यो विषयमा विभिन्न विषयहरू अगाडि विषय अगाडि बढाउनेछु र म पछाडि हट्ने छैन। जुन प्रश्न जनताले मलाई गरिराख्नु भएको छ र जुन प्रश्न चाहिँ म माथि तेर्स्याइएको छ, जुन भ्रष्टाचारको आरोप म माथि लगाइएको छ, यो चिर्नको लागि यदि संयुक्त बैठक बोलाइएन, स्कुल व्यवस्थापन समिति, पूर्व विद्यार्थी र त्यहाँका चाहिँ शिक्षक, कर्मचारी, प्रह, पूर्व विद्यार्थी, सरकारवाला व्यक्तिहरू र त्यहाँका सम्पूर्ण व्यक्तिहरू चाहिँ बसेर संयुक्त बैठक बोलाइएन भनेदेखि म यो विषयलाई छोड्नेवाला छैन। यो विषयलाई म अगाडि बढाउनेछु र अगाडि लिएर जानेछु। मलाई यो नखाको चिज, मैले नगरेको चिजको म आरोप बोकेर म हिँड्न सक्दिनँ र हिँड्न सक्नेवाला पनि छैन। र एउटा कुरो, अर्को कुरो के हो भनेदेखि जस्तै त्यहाँनिर हाम्रो एउटा साइन्स ल्याबको एउटा दराज बनाउनु पर्ने थियो, एउटा टेबल बनाउने थियो, एउटा दराज टेबल बनाउनु पर्ने थियो। त्यो टेबल बनाउँदै गर्दाखेरि सुरुमा चाहिँ त्यो टेबल बनाउनको लागि एउटा वर्कसपमा दिनको लागि तयारी गरिएको रहेछ। पछि मैले थाहा पाइसकेपछि टेन्डर हाल्नुहोस् भने मैले टेन्डर हालिसकेपछि तिनजनालाई टेन्डर हाल्नुहोस्, जसले सस्तो गर्नुहुन्छ उहाँलाई दराज बनाउन दिने भने मैले दराज बनाउन जसले सस्तोमा बनाउँछ उहाँलाई दिनुपर्छ भन्दै गर्दाखेरि त्यो दराज बनाउन दिनुभन्दा पहिले फलानो व्यक्तिले, फलानो कम्पनीले, फलानो संस्थाले चाहिँ यतिमा दराज बनाउने भयो, यतिमा दराज बनाउँछु भन्दैछ, के गर्नु भनेर त्यो विषयमा मिटिङ गरिएन, मानिटिङ गरिएन, निर्णय गरिएको छैन। र त्यो दराज बनाइयो, बनाइसकेपछि फेरि 90,000 रुपियाँ चाहिँ हाम्रो प्रहको नाममा चाहिँ खेमचन्द्र सुवेदीको नाममा चाहिँ त्यो पैसा चाहिँ 90,000 रुपियाँ चाहिँ पेस्की बापत लगिएको रहेछ। अथवा त्यो दराज बनाउने कम्पनीको मालिकको नाममा अथवा कुनै कर्मचारीको नाममा लगिएको रहेछ। तर त्यो पेस्की 90,000 पेस्की लाँदै गर्दाखेरि किन मलाई एक वचन छलफल भएन, हाम्रो समितिमा किन एक वचन निर्णय भएन र एक वचन किन चाहिँ जानकारी गराइएन? यो मन परी तरिकाले काम गर्ने, मन परी तरिकाले चाहिँ निर्णय गरेर एकजना दुईजना व्यक्ति बसेर कार्यान्वयन गरेर लिएर जाने अनि सिग्नेचर गरिदिन चाहिँ हामी तयारी हुनुपर्ने जहिले पनि। त्यसले गर्दाखेरि म पछिल्लो चरणमा गएर धेरै आक्रोशित भएको छु र मलाई धेरै रिस पनि उठिरहेको छ यो विषयमा। मलाई किन रिस उठेको छ भन्दाखेरि सुरुमा त्यहाँको स्कुल व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको समिति बन्दै गर्दाखेरि स्कुल व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ दुईटा बसेर निर्णय गरेर हरेक कामहरू अगाडि बढाउने र 500 रुपियाँभन्दा माथिको किनमेल गर्दाखेरि मलाई शिक्षक अभिभावक सङ्घलाई सोधेर अथवा चाहिँ स्कुल व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ बसेर निर्णय गरेर मात्रै 500 भन्दा माथिका चिजहरू किनमेल गर्ने भनेर मैले स्पष्ट रूपमा मिटिङमै जानकारी गराएको थिएँ। र अहिले पछिल्लो चरणमा गएर र उहाँहरूले 90,000 रुपियाँ पेस्की लिइसकेपछि 1,30,000मा त्यो साइन्स ल्याब बनाउनको लागि दिएको रहेछ। अब 40,000 रुपियाँ दिन बाँकी रहेछ। मलाई पछिल्लो चरणमा मलाई फोन गरेर उहाँहरूले बोलाउनु भयो, तपाईँको कारणले गर्दाखेरि यहाँ चाहिँ बजेट रोकिएको छ, सिग्नेचर गर्न आइदिनु पर्यो, 40,000 रुपियाँ दिन बाँकी छ भन्नुभयो। मैले भने के को 40,000 रुपियाँ दिन बाँकी छ भन्दै गर्दाखेरि साइन्स ल्याबको 90,000 पेस्की दिइसकेको छ, 40,000 रुपियाँ पैसा चाहिँ बजेट फर्चेट गर्नु पर्यो, सिग्नेचर गर्न आइदिनु पर्यो भन्नुभयो। के म ढुङ्गाको मूर्ति हो? ढुङ्गाको मूर्तिलाई पनि मान्छेले मान्छेले, हाम्रा बाबुबाजेहरूले यहाँ पनि सत्यता छ है भनेर पुजेर हिँड्ने गरेका छ। ढुङ्गाको मूर्तिलाई पनि केही न केही शिर झुकाएर हिँड्ने गरेका छ। म त एउटा संस्थाको स्कुल व्यवस्थापन, स्कुल अभिभावक सङ्घको एउटा अध्यक्ष, एउटा म निर्णय गर्न सकौँ नसकौँ, म लाटो लठेप्रो कानो खरन्डो जेसुकै हुँ, तर पनि निर्णय गरेर राखिसकेपछि छलफल गर्नुपर्छ पर्दैन, निर्णय गर्नुपर्छ पर्दैन। अहिले तपाईँहरूले पनि मलाई विवादमा ल्याइराख्नु भएको छ प्रश्न गर्दै गर्दाखेरि। आज म यो घुम्दै गर्दाखेरि यहाँभित्र एकजना साथीले यहाँ बोलाउनु भएको थियो र म यो घन्टाघरभित्र आएँ। आउँदै गर्दाखेरि तपाईँहरूले नि अहिले दुई चारजनाले मलाई प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि अहिले म बोल्न बाध्यता हुनु परेको छ यहाँनिर। तर यहाँनिर दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषलाई व्यक्तिलाई सम्मान हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब तपाईँको भनाइअनुसार होइन, अब अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्षले भेट्यो, अध्यक्षले नै भ्रष्टाचार गर्ने होइन, स्कुल व्यवस्थापन के अरे को अध्यक्ष, स्कुल व्यवस्थापनको अध्यक्षले भेट्यो, अध्यक्ष नै मुन्टो बढाएर भ्रष्टाचार गर्ने, एउटा प्रहरीले भेटाए प्रधान अध्यापकले नै भ्रष्टाचार गर्ने, मुन्टो बङ्गाउने होइन। तपाईँहरूको यो के हो? यो जसले भेट्यो त्यसले सड्काउने हो?
होइन यो यस्तो सर, यो होइन यस्तो, यो यस्तो हो सर। के हो भन्नुहुन्छ भनेदेखि तपाईँहरूले यस्ता विवादित प्रश्नहरू पनि नगरिदिनुहोस् म भएको र यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि अब आउँदो मिटिङमा म तपाईँहरूलाई फोन गर्छु।
कसरी विवादित प्रश्न भयो? विवाद हुन्छ अख्तियार हो।
त्यो मिटिङमा संयुक्त बैठकमा पत्रकार राखेर, सञ्चारकर्मीहरू राखेर अब छलफल गराउँछु। अब म तपाईँहरूलाई यो मिडिया मार्फतबाट मैले सूचना गराउन चाहेँ तपाईँहरूलाई पनि, तपाईँहरू अनिवार्य त्यहाँनिर संयुक्त बैठक भएको दिन म सिधा भन्छु, सिधा त्यहाँनिर भन्छु, अब यो हाम्रो संयुक्त बैठक भएको दिन पत्रकार राखेर मात्रै हाम्रो निर्णय हुन्छ भन्छु म। उहाँहरूले के भन्नु हुँदो रहेछ, पत्रकार राखेर निर्णय गर्न सक्नुभयो भने ठिकै छ, गर्नु सक्नु भएन भने ठिकै छ, तर अब संयुक्त बैठक नबोलाएसम्म म त्यहाँनिर कुनै पनि बैठकमा सामेल हुने छैन। स्कुल निरीक्षण गर्न गइरहन्छु म। स्कुलमा चाहिँ त्यहाँ विद्यार्थीहरूको लागि, शिक्षकहरूको लागि, कर्मचारीहरूको लागि बेला बेलामा म क्लास चेकिङ गर्न चाहिँ म गइरहन्छु, तर बैठकमा चाहिँ म बस्ने नबस्ने मैले तयारी गरिसकेको छु। अब संयुक्त बैठकबाट यो निर्णय, यो निचोट नआएसम्म म बैठकमा बस्नको लागि म लायक छुइनँ भनेर मैले आफूले निर्णय गरिसकेको छु। म नि लायक छुइनँ भनेर म नि निर्णय गरिसकेको छु। अहिले कुनै पनि बाटो, चोक, साथीभाइ, सङ्घ संस्थाको मिटिङहरूमा म हिँड्नु हुँदैन। त्यही पञ्चकन्याको विषयमा चाहिँ कति खानुभयो, कति चाहिँ लिनुभयो, दसैँ खर्चदेखि लिएर विभिन्न चिजहरू आइरहेका छन्। त्यसले गर्दाखेरि यो विषयहरू संयुक्त बैठकबाट चिरफार भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले यसो भनिराख्दा नखाको विष मलाई लाग्यो भनिराख्नु भएको छ।
हो
नखाको विष कसरी लाग्यो त तपाईँलाई? अलिकति हावा नचली पात त्यसै त हलिँदैन होला।
होइन, अब यो होइन, तपाईँहरूले पनि लगाउनु भयो त मलाई, तपाईँहरूले पनि लगाउनु भयो त। कति चाहिँ यसमा चाहिँ तपाईँले के अरे स्कुल व्यवस्थापन समितिले कति, तपाईँले कति, प्रहरले कति र यो भागभन्डा नमिलेर आएको हो भन्नुभयो। तर आउँदा दिनमा तपाईँहरूलाई राखेर संयुक्त बैठकमा तपाईँहरूलाई राखेर म विषय प्रस्तुत गर्नेछु र ती मैले प्रस्तुत गरेका विषयहरूको जवाफ स्कुल व्यवस्थापन समितिको अध्यक्षले पनि जवाफ दिनुपर्छ, प्रहरले पनि जवाफ दिनुपर्छ र हाम्रो शिक्षक प्रतिनिधि हुनुहुन्छ, शिक्षक प्रतिनिधिले पनि जवाफ दिनुपर्छ र त्यहाँका शिक्षकहरूले पनि जवाफ दिनुपर्छ, पूर्व विद्यार्थीले पनि र सरोकारवाला व्यक्तिहरूले पनि मैले राखेका विषयहरूमा उहाँहरूले चाहिँ स्पष्ट जवाफ, मलाई चित्तबुद्ध जवाफ दिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले यसो भनिराख्दाखेरि स्थानीय सरकार छ नि त त्यहाँ त होइन, स्थानीय सरकार, वडा स्तरीयको स्थानीय सरकारले चाहिँ के हेरिरहेछ र उसको योजना के छ, कसरी अगाडि बढाउने कोसिस गरिरहेछ?
यो विषय मलाई थाहा छैन। यो विषयमा मैले संयुक्त बैठक बोलाउनु भनिसकेपछि उहाँहरूले कसलाई बोलाउने हो, को को राख्ने हो, कतिवटा राजनीतिक दलका व्यक्तिहरू राख्ने हो, कतिवटा स्वतन्त्रका व्यक्तिहरू राख्ने हो, कतिजना सरोकारवाला व्यक्तिहरू राख्ने हो, कतिजना चाहिँ त्यहाँका चाहिँ त्यहाँ चाहिँ शिक्षक कर्मचारीहरू को को राख्ने हो, त्यो मैले संयुक्त बैठक बोलाउनु भनिसकेपछि त्यो उहाँहरूको विषय कुराहरू हो, यो मेरो विषय कुराहरू होइन। र उहाँहरूले संयुक्त बैठक बोलाउनु भएन भने त्यसको विकल्पमा म बैठक रेलवे चोकको बरपिपलको फेदामा बोलाउँछु, पञ्चकन्याको बैठक बोलाउँछु। म स्कुलभित्र बोलाउँदिनँ, पञ्चकन्याको बैठक रेलवे चोकको फेदमा म चाहिँ रेलवे चोकमा चाहिँ बरपिपल छ, बरपिपलको फेदमा बोलाउँछु म र तपाईँहरूलाई पनि सूचना गराउँछु म।
ल अब यो कुरालाई यहीँ थाँती राखौँ होइन। अब यतापट्टि बीपी कोइराला प्रतिष्ठानतिर छिरौँ हामी। अहिले अब त्यहाँनिर नयाँ चाहिँ भवन होइन उद्घाटन हुने भन्ने कुरो पनि आउँदैछ नजिक नजिक। र अहिले पछिल्लो समयमा के बीपीको पुर्जीमा शुल्क बढाइएको हो?
होइन, यो एकदम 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 गम्भीर प्रश्न तपाईँले उठाउनु भएको छ। धराने जनता मात्रै होइन, धरानभन्दा बाहिरका जनताहरू पनि, गरिबदेखि धनीसम्मका व्यक्तिहरू यो धरानमा रहेको बीपी हस्पिटल घोपा क्याम्पमा चाहिँ औषधि उपचार गराउनको लागि आउनुहुन्छ। तर जनताको ढाड सेक्ने तरिकाले स्थानीय सरकारसँग समन्वय नगरिकन, छलफल नगरिकन, सल्लाह नगरिकन एउटा चाहिँ जुन एउटा बीपी प्रतिष्ठानले जुन एउटा चाहिँ यो अहिले यो दस्तुर बढाएको छ, त्यो ओपिडी कार्ड लगायत विभिन्न विषयमा चाहिँ उसले दस्तुर बढाएको छ। र पहिले जुन जुन शीर्षकमा चाहिँ उसले पैसा लिँदैन थियो, दस्तुर लिँदैन थियो, अहिले ती नलिने शीर्षकहरूमा पनि उसले चाहिँ दस्तुर लिन थालेको छ। यो विषयमा राजनीतिक दल, सरोकारवाला व्यक्तिहरू, 10वटा राजनीतिक दलहरू 10 रुपियाँको 20 रुपियाँको विषयमा, खानेपानीको विषयमा चाहिँ घोर उग्र आन्दोलन गरेर हिँड्न सक्नुभयो भनेदेखि अब यहाँनिर यहाँ सरोकारवाला व्यक्तिहरू, राजनीतिक दलहरू, स्वतन्त्र नागरिक समाज, विभिन्न सङ्घ संस्था सरोकारवाला व्यक्तिहरू चाँडोभन्दा चाँडो घोपा क्याम्पको यो जुन खालको यो एउटा दस्तुर बढाइएको छ, पैसा बढाइएको छ, एउटा चाहिँ स्वास्थ्य जस्तो क्षेत्रमा अति विपन्न गरिब दुखीहरूलाई राहत दिनुपर्ने सरकारी क्षेत्र हो र धनीहरूलाई पनि राहत दिएर चाहिँ एउटा चाहिँ अगाडि बढ्नुपर्ने क्षेत्रमा अहिले चाहिँ अनावश्यक रूपमा चाहिँ एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा बीपी धरानको बीपीले घोपा क्याम्पले बीपी हस्पिटलले चाहिँ एउटा दस्तुर बढाएको छ। चाँडोभन्दा चाँडो सरोकारवाला व्यक्तिहरू, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू बसेर छलफल गरेर यो दस्तुरलाई पहिलाकै यथास्थानमा लानुपर्छ र लानको लागि अगाडि बढ्नको लागि सम्पूर्ण सरोकारवाला व्यक्तिहरूमा म हार्दिक अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको च्यानल, तपाईँहरूको मिडिया मार्फतबाट।
अब तपाईँले विभिन्न शीर्षकमा चाहिँ अब मूल्यवृद्धि गरिएको भन्ने कुरा आयो होइन, यो स्थानीय सरकारसँग समन्वय नगरी वृद्धि गर्नु मिल्छ त अस्पतालले?
आएको छ, गरेको छ, होइन, गर्नु मिल्दैन। यो मन परी जसले जे गर्यो त्यही, जसले जसो गर्यो त्यसै जनताले मानिदिनु पर्यो, गरिदिनु पर्ने। र अहिले घोपा क्याम्पमा जुन अहिले पछिल्लो चरणमा मूल्य वृद्धि बढा अरे त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ जुन खालको मूल्य वृद्धि भनौँ अथवा चाहिँ एउटा चाहिँ दस्तुर वृद्धि गरिएको छ, यो वृद्धिको चाहिँ घोर भर्सना गर्न चाहन्छु म। मेरो तर्फबाट विरोध पनि म जनाउन चाहन्छु र हाम्रो धरानमा रहेका र धरानभन्दा बाहिर रहेका स्वतन्त्र नागरिक समाज, विभिन्न सङ्घ संस्था, अघि पनि मैले भनिसकेँ, विभिन्न राजनीतिक दलहरू बसेर चाँडोभन्दा चाँडो त्यो मूल्य वृद्धिलाई पहिलाकै यथास्थानमा लगेर अझ सेवा सुविधा दिने तरिकाले चाहिँ छिटो छरितो तरिकाले काम गर्नको लागि पनि चाहिँ त्यहाँको प्रशासनलाई निर्देशन दिनको लागि हामी सबैजना अगाडि बढ्नुपर्छ।
अब हामी अन्त अन्तमा छौँ सर होइन, अलिकति समयले पनि अलिकति त्यस्तै भयो, मौसमले पनि च्यालेन्ज गर्यो। जाँदा जाँदै होइन देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि यो च्यानल हेरेर, यो मिडिया हेरेर एकदम राम्रो तपाईँहरूले कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।